नमस्कार, नेपाल टाइम्समा स्वागत छ। बेलायतकी महारानी एलिजाबेथको 96 वर्षको उमेरमा बिहिबार स्कटल्यान्डमा रहेको बालमोरल क्यासलमा निधन भएको छ। महारानीको निधनले बेलायत स्तब्ध छ। उनी बेलायतमा सबैभन्दा लामो समय 70 वर्ष 7 महिना अवधि शासन गर्ने महारानी हुन्। उनी सन् 1952मा महारानी बनेकी थिइन्। अब उनीपछि उनका जेठा छोरा चार्ल्स बेलायतका राजा बनेका छन्। महारानी एलिजाबेथका चार सहित 4 जना सन्तान छन्। महारानी मृत्युशय्यामा रहँदा बेलायती सरकारले हिजो मात्रै अत्यन्त गोप्य एक योजना लागू गर्यो, जसलाई लन्डन ब्रिज मिसन भनिन्छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको मृत्यु भएपछि यो कार्यक्रम लागू भएको छ। महारानीको मृत्यु भए पश्चात कसले के गर्ने भन्ने विषयमा धेरै अघिदेखि नै तयार बनाएर राखिएको योजना अब लागू भएको र यससँगै कुन दिन कस्तो कार्यक्रम गरिन्छ र रानीको अन्तिम संस्कार कहाँ र कसरी गरिन्छ भन्ने पनि सार्वजनिक भएको छ। महारानीको स्वर्गवास भएको दिनलाई डी डे अर्थात् विशेष दिन भनिन्छ। महारानीको निधन भए पश्चात उनका स्वकीय सचिवले प्रधानमन्त्रीलाई फोन गरेर कोड भाषामा भने, "लण्डन ब्रिज इज डाउन", अर्थात् लन्डनको पुल खसेको छ। उक्त समाचार पाउने बित्तिकै प्रधानमन्त्री कार्यालयले बेलायतको राज संस्थानलाई राष्ट्र प्रमुख मान्ने 14 राष्ट्रहरूमा सो समाचार सम्प्रेषण गर्यो। यसरी समाचार पठाउने राष्ट्रहरूमा क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, बेलिज तथा क्यारेबियन टापुहरू, जमैका, सेन्ट भिन्सेन्ट तथा ग्रेनाडिन, ग्रेनाडा, the Bahamas र एन्टिगुआ र बर्बुडा सामेल थिए। त्यसपछि भने उक्त समाचार पाउने पालो कमनवेल्थ देशहरूको रह्यो। त्यसपश्चात मात्र बेलायत प्रेस संघ तथा मुख्य बेलायती समाचार संस्थालाई खबर गरियो। संसारभरिका राष्ट्र प्रमुखको मृत्यु, हत्या, अपहरण आदि समाचार नित्य प्रसारण गरिरहने बेलायतको समाचार संस्थान ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन अर्थात् बीबीसीका लागि बेलायती महारानीको मृत्यु हुँदा आफैले विशेष संस्कार पालना गर्नुपर्ने हुन्छ। बीबीसी टेलिभिजनका सबै एङ्करहरूले कालो सुट लगाउँछन् भने बीबीसी लेखिएको लोगो पनि रातोबाट कालो बनाइन्छ। बेलायतकी महारानीको मृत्यु भएको खबर महारानीको वेबसाइटमा पनि राखिन्छ, तर त्यो समाचारको मूल कपी भने बकिङम राजदरबारको मूल द्वारमा राखिने साइनबोर्ड अनुसार नै हुन्छ। तर महारानीको मृत्यु हुने बित्तिकै तुरुन्तै अन्तिम संस्कारको विधि सुरु हुँदैन। उनको मृत्युको चौथो दिन मात्र बकिङम राजदरबारबाट विशेष शोभा यात्रा सहित रानीको मृत शरीरलाई वेस्टमिनिस्टर हलमा लगिन्छ। त्यस हलमा मृत महारानीको शरीरलाई 4 दिनसम्म राखिन्छ, जुन बीचमा देशका लब्ध प्रतिष्ठित व्यक्ति, सरकारका उच्च पदस्थ व्यक्तिहरूले सम्मान प्रकट गर्दछन् र त्यस पश्चात सर्वसाधारणका लागि सो हल खुल्ला गरिनेछ। महारानीको मृत शरीरमा सम्मान प्रकट गर्नका लागि लाखौं जनसाधारण उपस्थित हुने अनुमान गरिएको छ। यता महारानीको शरीर वेस्टमिन्स्टर हलमा राख्दै गर्दा बेलायती राजगद्दीका प्रथम हकदार चार्ल्सले राजाको कार्यभार सम्हाल्दै स्कटल्यान्ड, उत्तरी आयरल्यान्ड तथा वेल्समा आयोजना हुने महारानीको सम्मान कार्यक्रममा भाग लिनेछन्। बेलायतको सिंहासनमा 70 वर्ष राज गरेकी महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कारको कार्यक्रम डी डेटको नवौं दिनमा हुनेछ। एक भव्य समारोहका बीच छालाले छोपेका घण्टहरूको अवरुद्ध आवाजसहित वेस्टमिन्स्टर एबेमा लगिनेछ। ठिक 11 बजे बिहान त्यहाँबाट महारानीको शरीर गाडिने स्थानको शोभायात्रा सुरु हुनेछ। यो शोभायात्रा विन्डसर क्यासलमा गएर अन्त्य हुनेछ। सो विन्डसर किल्लाभित्र उनको शरीरलाई उनका पिता महाराज जर्ज छैटौं तथा उनका पति राजकुमार फिलिपको शरीरसँगै गाडिनेछ। विश्व राजनीतिमा ठूलो प्रभाव राखेको बेलायती राजपरिवारमा परेको शोकप्रति विश्वभरका धेरै देशका नेताहरूले सहानुभूति व्यक्त गरेका छन्। बेलायतको इतिहासमै सबैभन्दा लामो समय राजगद्दीको नेतृत्व गरेकाले महारानी एलिजाबेथ द्वितीयको पनि निधनप्रति विश्वको ध्यान खिचिएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ, अमेरिकी राष्ट्रपति जो बाइडेन, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन लगायत संसारभरका नेताहरूले महारानीको निधनको खबरले आफूहरूलाई दुखित बनाएको उल्लेख गरेका छन्। द्वितीयको निधन पश्चात उनका 73 वर्षीय जेठा छोरा चार्ल्स राजा बनेका छन्। उनी कुनै समारोहको आयोजना नगरी आमाको निधनपछि स्वतः राजा बनेका हुन्। उनका जेठा छोरा पूर्व प्रिन्स अफ वेल्स चार्ल्सले बेलायतको नयाँ राजा र 14वटा राष्ट्रमण्डलका देशहरूको राष्ट्र प्रमुखको रूपमा शोक मनाउनेछन्। दोस्रो विश्वयुद्ध समेत नियालेकी 70 वर्षीय शासन सत्ता सम्हालेकी महारानी एलिजाबेथप्रति भावपूर्ण श्रद्धाञ्जली।